यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
ओम नमः शिवाय, हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। माघ मास महात्म्य कथा श्रवण गर्दै स्वस्थानी व्रत कथा आराधनामा हामी कथा श्रवण गर्दै आज हामी 30औं अध्यायको कथामा उपस्थित छौँ र देश तथा परदेशबाट माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने अनि स्वस्थानी जगदीश्वरीको व्रत आराधना गरिराख्नुहुने यहाँहरू सबैजनालाई र यो माघ महिनामा होइन जगदीश्वरीको पाठ कथा सुनेर पनि माताको भक्ति र आफ्ना मनोकामनाको लागि मातासँग प्रार्थना गरिराख्नुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आजको लागि कुशल मङ्गलता छाओस् भनेर प्रार्थना गर्दै सर्वप्रथम म यो कथा श्रवण गराउनुभन्दा पहिले मेरो तर्फबाट यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण। हामी आज 30 अध्यायको कथामा आइपुगेका छौँ र जति पनि यो माघ महिनाको अन्तिम चरणमा हामीले 18 महापुराण समापन देवघाट धाममा रह्यौँ, त्यही व्यासपीठबाट नै स्वस्थानी व्रत कथाहरूको पाठ रेकर्ड गऱ्यौँ, यहाँहरूलाई कथा श्रवण गरायौँ व्यासपीठबाटै। यो अरू पुण्यता पनि हो। जगदीश्वरीको भाव नै यस्तै आयो र यो व्यासपीठमा रही स्वस्थानीको कथा यहाँहरूले पनि बसेर सुनिदिनु भयो, घरमा हुनेहरूले सुनिराख्नु भएको छ र यहाँहरू सबैलाई माताले जुन जुन आफ्ना मनोकाङ्क्षा थिए अरू केही नभए पनि आनन्द, शान्ति, सद्भाव नित्य निरन्तर हामीलाई बनिरहोस् भगवतीसँग प्रार्थना गर्दै अब आजको 30औं अध्यायको कथा श्रवण गर्नुभन्दा पहिले सर्वप्रथम कथा भन्नुभन्दा अगाडि, सुन्नुभन्दा अगाडि सर्वप्रथम प्रार्थना गरिने, स्तुति गरिने स्तोत्रहरू पाठ श्रवण गरौँ सबै हामी सबैले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै।
स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मा चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
कं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां।
भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये।
नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
सबैले शिर झुकाएर प्रणाम गरौँ। अब हामीले हिजो 29औं अध्यायमा स्वस्थानी कथा अन्तर्गत चन्द्रावतीले स्वस्थानीको अपराध गरेर, प्रसादको अपराध गरेर दुःख पाइन्। फेरि अप्सराहरूको आज्ञामा स्वस्थानी जगदीश्वरीकै व्रत गरेर त्यो अपराधबाट मुक्त भइन् र नवराजसँग उनको मिलन भयो। चन्द्रावती आफ्नो पतिको घरमा आइपुगिन्। नवराजसँग भेट भएको प्रसङ्ग हामीले हिजो श्रवण गऱ्यौँ। अब आउनुहोस् 30औं अध्यायको कथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यस पछाडि चन्द्रावतीले गोमारानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन्। नवराजले सम्मानका साथमा बसालेर चन्द्रावतीलाई सोधे, हे चन्द्रावती, मैले तिम्रो मुख नदेखेको आज यत्तिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्किएनन्, यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि के भयो? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै तिमी किन बसेकी? मलाई त लावण्य देशका प्रजागणहरूले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्तै छैनौ, अत्यन्त तेजस्वी भएछौ। आफ्नो सबै वृत्तान्त सुनाउन है त। यति आफ्ना स्वामी नवराज राजाले भनेर सोधे पछाडि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतैमा बसिरहेको थिएँ, हजुरले डोले पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनेर हतपताइरहेको थिएँ। संयोगले त्यस दिन माघ महिनाको शुक्ल पक्षको पूर्णिमा रहेछ।
यहाँ आउने बाटोमा एउटा ठूलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न आएका डोलेहरूले देखेछन् र डोली अड्याए मलाई राखेर हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएर खाएर आउँछौँ भने तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोलेहरूले भन्दा मैले मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गए। उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मागेर आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो। डोलीबाट ओर्ली डोलेहरूको हातबाट प्रसाद खोसी थु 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 गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। डोलेहरूलाई बेसरी हप्काई अनि छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे मैले। बिचरा डोलेहरूले डरले बोल्न पनि नसकी चुपचाप लागेर डोली बोकेर त्यहाँबाट हिँडे। अनि साली नदीमा आइपुगे पछाडि साली नदीको पुलद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथ भयङ्कर हुरी पनि आयो र म डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने कहिले चेत आउने भयो, म यस्तै हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहेँ। निकै दिन पछाडि कपिल नामका दुई ब्राह्मणहरू त्यही बाटो हुँदै आए। मैले कहाँ जान लागेको भनेर सोधेँ। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भने पछाडि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर हे पापिनी हो, हे पापिनी, तेरो निम्ति हामीले लज्जित बन्नु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनेर पकाइरहेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोइकन खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले भने, पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मणहरू घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जलै सुक्यो। त्यो देखेर म माथि आई मुख नधोई खान तयार भएँ। भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हावा हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहले शोक गरेर रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेको थिएँ। त्यही क्रमले रहँदा बस्दा पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन आयो। स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएको मैले देखेँ। अनि चार हात पाउ टेकेर गए। तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ न, केही पुण्य होला। म के पापले यस्तै भएँ भन्दा उनीहरूले भने, हामी चन्द इन्द्रका अप्सराहरू हौँ। स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न भनेर आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप दुःख नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस् भने। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री कसले देला, के के चाहिन्छ? अनि मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। अनि महिना दिन भयो। माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। अनि हे स्वामी, महिना दिनसम्मै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग भने निको भइसकेको थियो। हात खुट्टा पनि पहिले जस्तै भए। अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेश र पौष महिना उपदेशले पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्याउनु। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ। त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामीले पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने।
र सोही सामग्री मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पूरा गरेर उनीहरू स्वर्ग गए। अनि स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, यज्ञसूत्र अनि सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा बगाएँ। मेरो स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो, शाली नदीमा स्नान गरी अब म माइत जान्छु भनी तयार भइरहेको थिएँ। लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सरहरूको उपदेशले आज म यस्तै भएँ। दर्शन गर्न यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैन भन्ने मेरो मनमा आजदेखि निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्तै जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बार बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अमृत कथायां चन्द्रावती स्ववृत्त वृत्तान्त कथनं नाम त्रिंशोऽध्यायः। स्वस्थानी जगदीश्वरी माता की। यसरी 30 अध्यायको कथा हामीले श्रवण गर्यौं। चन्द्रावतीले आफ्नो सारा दुःख वृत्तान्तहरू नवराज र गोमा समक्ष वर्णन गरे। त हामीले पनि स्वस्थानी जगदीश्वरीको कथाहरू श्रवण गर्दै आत्माबाट मनबाट कथा सुनिरहेका छौँ। व्रतै गर्नु पर्दैन, कथा सुन्न पाइयो भने पनि मा जगदीश्वरीले कृपा गर्नुहुन्छ, करुणा गर्नुहुन्छ। र यसै अनुसार हजुरहरू कोही व्रतमा कोही कथामा रहेर श्रवण गर्दै आज 30 अध्यायका कथा श्रवण गर्यौँ। अब एक अध्याय बाँकी छ, त्यो अध्याय पनि हामी श्रवण गर्नेछौँ। अब भन्दै अब हामी अन्तिमको प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ सबैजनाले। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शता। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हस्त सम्पूर्णले शिर झुकाएर प्रणाम गरिदिने। स्वस्थानी जगदीश्वरीले हामीमा कृपा गर्नुहोस्, हाम्रा कार्य मनोरथहरू सिद्ध हुन्, शान्ति समृद्धि मिलोस् भन्दै आजको यो 30औं अध्यायको कथाबाट म बिदा हुन्छु। हस्त तपाईँ हामी सबैको लागि दिन मङ्गलमय बनोस्। जय श्री राधे, जय श्री कृष्ण।
गायन्ति यं सामवेदाः।